Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु पण्डित बाजेको लौरी अब युट्युबबाट हेर्न सक्नुहुन्छ भन्ने 100% कन्फर्म अपडेट लिएर आएको छु। र जो जो मान्छे पण्डित बाजेको लौरीलाई युट्युबबाट हेर्न चाहनुहुन्छ भने उहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। र भिडियो सुरु गरौँ। पण्डित बाजेको लौरी 2018को ड्रामा कमेडी रोमान्टिक मुभी हो र फिल्ममा हजुरले सन्ध्या केसी, प्रवीण खतिवडा, मरिस्का पोखरेल, विजय बराललाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका थिए दीपक ओलीले र दीपक ओलीको डाइरेक्सन र स्टोरी लाइन धेरै नै नयाँ बनेको हुन्छ र पण्डित बाजेको लौरीलाई पनि उहाँकै डिरेक्सनमा बनेको थियो। र पण्डित बाजेको लौरीलाई आइएमडिबीमा ठिकठाक रेटिङ पाउन सफल भएको थियो भने बक्स अफिस कलेक्सन पनि धेरै नै राम्रो कमाइ कमाउन सफल भएको थियो र फिल्मलाई क्रिटिक्सबाट पनि मिक्स रिभ्यू पाउन सफल भएको थियो। र अब फिल्ममा पण्डितको रोल प्रवीण खतिवडाले गरेका छन् भने फिल्ममा मुख्य पात्रमा सन्ध्या केसीले आफ्नो एक्टिङलाई जबरजस्त तरिकाले गरेकी छिन् र पण्डित बाजेको लौरीमा सबैभन्दा राम्रो एक्टिङ हजुरलाई सन्ध्या केसीको जो लाग्दो रहेछ र विजय बरालले पनि यस फिल्ममा कमेडी रोल गरेका छन्। र अस्ति भर्खरै फिल्मलाई भिडियो पसल र आइफ्लेक्स एप्समा राखिएको थियो र विदेशमा बस्ने मान्छेले भिडियो पसल एप्सबाट फ्रीमा पण्डित बाजेको लौरीलाई फुल मुभी हेर्न सक्नुहुन्छ भने नेपालमा बस्ने मान्छेले आइफ्लेक्स एप्सबाट पण्डित बाजेको लौरीलाई फ्रीमा हेर्न सक्नुहुन्छ भन्ने 100% कन्फर्म भइसकेको छ र हजुरले गएर पनि हेर्न सक्नुहुन्छ। र जो जो मान्छेले युट्युबमा कुर्नु भएको छ उहाँले ओएसआर डिजिटलको अफिसियल युट्युब च्यानलमा आउँदैछ र कार्तिकको 8 गते हजुरले युट्युब च्यानल ओएसआर डिजिटलको अफिसियल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ र यो फिल्म दिउँसोको 2 बजेतिर आउँदैछ। र हजुर कति एक्साइटेड हुन्छ पण्डित बाजेको लौरीलाई हेर्नलाई र कति मान्छेले हेरिसक्नु भएको छ पण्डित बाजेको लौरीलाई, कस्तो लाग्यो फिल्म तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।